ठेकदारहरू हुन्छ नि त्यति बेला घर बनाउने, तिनीहरूलाई भन्दा पनि उनलाई दिने क्या, त्यो उनको दिमाग त्यो के अरे नक्सा कोर्ने हाम्रो इन्जिनियरहरूलाई दिने।
इन्जिनियरहरूलाई ए अँ।
उनीहरूले के उनलाई के भन्ने भने मसँग पैसा छैन, अहिले 1 लाख दिन्छु एडभान्स र तिमीहरूले बनाऊ, नक्सा पास भएर पैसा आएपछि मात्रै दिन्छु, अरू पैसा भनेपछि त हाम्रो पैसा होइन, ब्याङ्कले दिएको पैसा उनीहरूलाई दिने कुरो हो।
उम्, अँ,
उनीहरूले बिचरा 20 लाख आफूले हालेर मेरो घर बनायो क्या त्यो इन्जिनियरहरूले, त्यस्तो बनाइन् कि बुढीले।
अँ,
भनेपछि होइन उनीहरूले घरको लागि अनि जग्गा किन्दाखेरि बुवाले सपोर्ट गर्नु, गाउँको जग्गा राखेर अनि त्यसरी अगाडि बढायो।
उम्। ए जग्गा चाहिँ बुवाले किन्नुभएको थियो?
जस्तो उताको ललितपुरको पहिला हामी किनेको जग्गा बेचियो, त्यसबाट त्यो अलिकति त्यस्तै ब्याड लागेको भयो भने त्यो दुईवटा मुवाडा परेको हुँदो रहेछ भएछ, अनि जग्गा किनेको भन्दा धेरै फाइदा त भएन होइन।
उम्, अँ, अँ, अँ,
त्यही 12-15 लाख कति आयो, हामीले जब 5-6 लाखमा किनेको थियौँ त्यति बेला, धेरै पहिला अगाडि।
उम्, अँ,
अनि त्यसमा चाहिँ थपेर बुवाले गाउँबाट 40-50 लाख थपेर 70-80 हजार लाखको जग्गा किन्यौँ।
अनमनगरमा किन्नु।
अनुमनगरमा फेरि भिरालो थियो त्यहाँ चाहिँ, अब त्यही 4 आनाको जग्गा समथर ठाउँमा हुन्थ्यो भने त्यो 2 करोड प्लस हुन्थ्यो होइन।
अँ, त्यो राम्रो पर्छ। अँ, अँ,
कस्तो लक्कीले मिल्यायो क्या फेरि भाग्य। अनि त्यो जग्गा लियो बुवा आएर, त्यो जोकै भएको थियो बुवा, खोइ कस्तो जग्गा किनिस् भनेर आउनु भएको थियो, पैसा त पठाउनु भयो, किनिसकियो होइन, थाहा छैन कस्तो जग्गा।
अँ। बुवालाई थाहा छैन। अँ, अँ,
अब बुवालाई नक्सा त पठाइ, यस्तो नक्सा पठाइ नि त समथर होला नि, उक्लिनु भएको छ, उक्लिनु भएको छ होइन। यसरी हेर्दाखेरि धन्न बुवा ढल्नु भएन के, ए बा डुबाएछस् खान्छ तैँले पैसा के हानिस् तैँले, यहाँ कसरी हुन्छ भन्नुभयो क्या।
अँ,
भिरालो पुरै भिरालो, साग मात्रै लगाएको थियो, मान्छे उक्लिनु पनि गाह्रो हुन्थ्यो, साग टिप्न जाँदा पनि मान्छे ढलेर मर्छ भन्थ्यो होइन, त्यो त थियो।
अँ,
अनि मैले भने इन्जिनियरहरू छन् भयो, उनीहरूलाई पनि च्यालेन्ज छ एउटा काम, हामी बनाउँछौँ भनेको छ इन्जिनियरहरूले, त्यो पाइलिङ भन्ने हुन्छ भयो, सबै खारेर पाइलिङ गरेर बनाउने, खर्च धेरै लाग्छ घर बनाउँदा, तर बन्छ बुवा भनेपछि बुवा ढुक्क भएर जानु त बन्यो पनि।
अँ, अँ।
बहुत मिहिनेत गरे तिनीहरूले, त्यो इन्जिनियरहरूले।
छोराको भर नपरे पनि बुहारीको भर पर्दा हुन्छ, बुहारीले बनाउँछ भनेर।
होइन अहिले पनि त हो नि, मलाई के भयो भने त्यसलाई सम्झाउ त भन्नुहुन्छ बुवाले, मलाई भन्नुहुन्न, बुहारीलाई फोन गरेर छोरी भन्नुहुन्छ, बुहारी भन्नुहुन्न कहिले, छोरी त्यसलाई छोरी नभएको अनि अति माया गर्नुहुन्छ।
अँ, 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 उम्, अँ,
अनि मलाई अब लाइनमा ट्र्याकमै ल्याएको मनिषाले, छोरी त्यो उठ्याएन अझै, त्यसले एउटा काम दिएको, त्यसलाई सम्झाउ त, त्यसलाई बिस्तारै गएर कुटा त पनि भन्नुहुन्छ क्या त्यो रमाइलो तरिकाले।
अँ, उम्, अँ। ससुराली सुधार केन्द्र भयो तपाईँको।
होइन त्यस्तो माया गर्नुहुन्छ होइन, एकदमै बेस्ट फ्यामिली भएको छ क्या त्यो।
अँ। अर्को बुवा पनि गजब लाग्यो मलाई, जस्तो अहिलेसम्म सुन्दै जाँदाखेरिमा कहिले क्वेसन आएर रहेछ कि जस्तो उता बिहे गर्छु भन्दा ल खै को हो के हो बुझौँ, उसको फ्यामिली बुझौँ छैन, किनकि बिहेपछि बल्ल दिदी चिन्नुभयो।
अह हो। अनि दिदी बिस्तारै दिदी हुँदै आमाको इन्सिडेन्ट त अनि अचम्मको छ नि।
उम्,
आमालाई मनिषाले भनेको थिएन, मलाई के भन्यो, आमा त आमा आउँदै हुनुहुन्छ पर्सि काठमाडौँ, ला अब कसरी आमालाई पहिले भन्नु पर्छ, अब कसरी हामी एउटा रुममा बस्थ्यौँ, सानो रुम थियो, त्यहाँ किचन त्यहाँ यताउति, दुईवटा छोरी पनि थिए दिदीको।
के छ त्यो? अँ, उम्, उम्,
अनि अब कसरी भन्ने आमालाई, यसो गरौँ न अहिले भन्यो भने त आमा नआउन सक्नुहुन्छ,
उम्,
अड मानेर फर इक्जाम्पल कसरी आउने भन्ने आमालाई नै अड हुन्छ नि त।
अँ, अँ,
ओहो ज्वाइँ हुनुहुन्छ भने त अब त्यो बागदत्त दिने भन्छ कि अस्ति बल्ल लिए त्यो प्रक्रिया नपुगे त कसरी आमा त नि म ज्वाइँलाई भेट्न भन्ने हुनसक्छ।
ओके, नफुकाइ भन्ने जस्तो टाइपको। अँ, उम्, उम्,
नभनौँ, आमा प्लेनबाट ल्यान्ड हुनु, प्लेनमा आउनु ल्यान्ड हुने बित्तिकै ट्याक्सीमा भन्छु भने बुढीले हुन्छ, म घर बसेँ, म तयार तयार छु।
उम्।
अब होइन यहीँ कोटेश्वर बस्थेँ है, ए सरी यहीँ कोटेश्वर आमा त उता इटरीबाट आउने खोटाङबाट।
यो दुबईमै हो कहाँ काठमाडौँमा? ओके, अँ, ए ओके, अँ, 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 अँ,
अनि म यसो गरेँ यसो गरेँ घरि ऐना हेर्छु कोही कोही बेला, अब होइन त्यो मलाई एकदम छटपटी भइरहेछ।
सबै, अँ।
मनिषाले ट्याक्सीमा चाहिँ आमा अनि हजुर मैले बिहे गरेँ के अरे भन्छन्, अनि के भन्छ भन्नुभएको छ।
तपाईँ सँगै हुनुहुन्थ्यो?
म घरमा छु रुममा है कोठामा, मलाई चाहिँ अर्को कौतूहल भएपछि कतिखेर आउनुहुन्छ के भन्नुहुन्छ होला, मैले कसरी होइन के गर्ने, आमा नमस्ते भन्ने कि के हो कि उहाँले ढोग्ने कि मैले ढोग्ने हो कि होइन, अब के छ संस्कार होइन।
ए ओके, अँ, अँ। रियाक्ट के हुनु केही थाहा छैन। अँ, अँ।
होइन मैले सोधेँ, अस्ति पनि सोधेको, मलाई अस्ति माया लागेर कि आमालाई त्यो बिरामी हुनुहुन्थ्यो अस्ति पनि बिरामी बग्दा दिन मलाई बुढी मैले आमालाई ढोग्न मिल्छ ढोग्नु हुँदैन, कस्तो ढोग्न मन लाग्यो मलाई, त्यो कस्तो फिल भयो मलाई आमाको त्यो देख्दा भने त्यस्तो मिल्दैन, उहाँले भने त्यस्तो हाम्रो मिल्दैन भने क्या।
अँ, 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 अँ। बिहेको टाइममा। उम्, उम्, अँ,
त्यति बेला पनि अन्यलता थियो। अनि ट्याक्सीमा भन्यो उसले हो र, अनि के ज्वाइँको नाम के भन्यो, अनि बाहुन हो के अरे भनेर केही भन्नु अरे, ए हो तिमी खुसी छौ भने त भन्नु अरे कि मम्मीले पनि।
अँ, ए अँ।
अनि कस्तो राहत भयो पछि मनिषाले भन्दाखेरि। अनि आउने बित्तिकै मलाई सजिलो भयो, आमा नमस्ते भने ज्वाइँ भने नमस्ते, आमाले पनि हेर्नुभयो के सोच्नुभयो होइन, अब त्यो आमामै छ आमामै छ।
अँ, थाहा थिएन उताको भयो।
त्यसपछि बसियो बस्दा एक दिन, अनि अब त्यो दिन एकदमै हर्ड भयो, यता यहाँ जोडियो खाट्छ फेरि क्या होइन, अरू कुरा नेगेटिभ नसोच न अरे, त्यो यता नजाऊ न, म त्यो सम्बन्ध सुधारमा छु के, सम्बन्ध कसरी अगाडि बढ्यो, कसरी रेस्पेक्ट गर्ने। अब खाना खाने बेला पनि अप्ठ्यारो भइरहेछ होइन, आमा खाना खानु, आमाले होइन त्यहीँ किचन छ त्यहीँ पकाइरहेको छ, म यता खाटमा बसिरहेको छु, आमा यता खाटमा बसिरहनु भएको छ, एउटा सानो रुम छ।
खाट धेरै पनि छैन होला फेरि।
आमालाई पनि सोच्नुभयो होला यहाँ बिहे गरिसकेको छ, यस्तो सानो कचाको रुममा बसेका छन्, गीत गाउँछन्। पहिल्यै भन्नुहुन्थ्यो अरे यो गीत गाउने पेसा दुखी पेसा छोरी भन्नुहुन्थ्यो अरे क्या। अनि यो अब नलागे यसमा पढ भन्नुहुन्थ्यो आमाले पनि, त्यही होइन त्यही सोच्नुभयो होला। अनि खाना खाने बेला आमाले आमा खाना खाएँ है भन्ने औपचारिकता पनि क्या त्यहाँ बढी हुन थाल्यो मेरो डर, औपचारिकता मात्रै बढी हुन थाल्यो।
डर लाग्नु थाल्यो नि त।
अनि दोहोरीमा काम गर्थ्यौँ, जाने बेला कसरी अब आमालाई छोडेर जाने कुरो भयो, दुईजना जानु पऱ्यो फेरि। अनि दोहोरी गएर पनि आइयो बेलुका पनि आमा, अब आमालाई सुतिरहनु भएको छ, उठाइयो, अब एकछिन गफ गरेको छु भने आमाले ल्याउनु भएको कोसेली पनि त्यो चाखेँ, यति मिठो। अनि त्यसलाई पनि प्रशंसा गर्नु पऱ्यो, आमा कति मिठो मिठो पनि थियो, त्यसलाई अलि औपचारिक प्रशंसा नि बढाउनु पऱ्यो, एकदम मिठो रहेछ आमाकै हातको, अब फेरि फेरि खान पाऊ।
अझ बढाउनु पऱ्यो नि त।
हुँदा हुँदा एक दुई दिन दुई तिन दिन हुँदा युज टु भयो। होइन, ओहो अघि भनेपछि दुईवटा त्यहाँ जोडिएकै खाट छ फेरि होइन।
खाट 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 है मेन फेरि खाट हो त।
अब म खाटै खाट अब त्यहाँ के सोच्नु होला आमाले भन्ने फिल भएछ मलाई। अब ओहो आमा त्यहाँ सोध्नु भएको छ होइन। त्यो दिन सायद छोरीहरू दिदीकोमा अलिक पर दिदीको रुम थियो, त्यहाँ गएको जस्तो लाग्छ होइन त्यो सायद। अनि अप्ठ्यारो लागिरहेको छ त्यहाँ म सोध्न पनि, ए भगवान् त्यो एउटै रुममा मनिषा म आमा त्यता हुनुहुन्छ, त्यो रात पनि कट्यो होइन। ओहो